हामी नेपालीहरूलाई एउटा कुरा एकदमै रिलेटेबल छ। बजारमा एउटा र्युमर आउँछ, त्यो र्युमर हल्ला भएर फैलिन्छ अनि हल्लै हल्लाको भरमा डिमान्ड बढ्छ अनि सँगसँगै प्राइस पनि। बिहेको सिजन होस् या दसैँ तिहारको टाइम, न्यु रोडमा सुन पसलको बाहिर लाइन लाग्छ अनि सबैजनाको मुखमा एउटै कुरा आउँछ, अब त प्राइस बढ्यो, अनि साँच्चैको बढ्छ पनि। आज the credit साइडमा हामी अहिले मेटल्सको प्राइसमा आइरहेको इन्क्रिज र यसको पछाडि के कस्तो कुराको हात छ र पास्टको ट्रेन्ड कस्तो थियो भनेर हेर्छौँ। Welcome to the Credit Side. अहिलेको टाइममा प्रिसियस मेटल्सहरूमा आइरहेको इन्क्रिज, जस्तै gold, silver, including platinum, palladium, त्यति मात्रै नभएर इन्डस्ट्रियल मेटलहरू कपर, जिङ्क, एल्युमिनियम र आइरन जस्तो मेटलहरू पनि अहिले अल टाइम हाईको सिचुएसनमा छ। यो किन यसरी सोर भइरहेको छ, प्राइस स्काई रकेट किन भइरहेको छ र रिसेन्ट टाइममा एउटा एकदमै राम्रो भन्ने कि नराम्रो भन्ने तर ऱ्यापिड एउटा प्याराबोलिक ऱ्याली मेटल्सको प्राइसमा आइरहेको छ, त्यसलाई हामी आज अलिकति डिटेलमा बुझ्न कोसिस गर्छौँ। मार्केटमा यस किसिमको प्राइसको इन्क्रिज स्पेसली मेटल्समा आउनुको रिजन के हो भनेर बुझ्नुपर्दा अहिले स्पेसली मार्केटमा दुईटा कुरा छ, फियर अनि अनसर्टेन्टी। फियर चाहिँ यस अर्थमा छ कि जियो पोलिटिकल टेन्सन र गभर्मेन्टले लिने कुनै पनि डिसिजन्सहरू जस्तो कुराहरूले गर्दा फियर र अनसर्टेन्टी पनि सँगसँगै आइरहेको छ र मान्छेहरूलाई government, overall financial system, overall economy प्रति ट्रस्ट हट्दै गइरहेको सिचुएसन छ अहिले। त्यसैले गर्दाखेरि पनि मान्छेलाई फियाट करेन्सी, फियाट करेन्सी भन्नाले हामीले एभ्रिडे लाइफमा युज गर्ने ब्याङ्क नोट्स अथवा करेन्सिजहरू पर्छ। जस्तै नेपालमा हामी रुपिज युज गर्छौँ र त्यसलाई राष्ट्र बैङ्कले इस्यु गर्छ। त्यसलाई केही कुराले पनि ब्याकअप गरेको हुँदैन एक्सेप्ट नेपाल राष्ट्र बैङ्कले नै यदि कसैले 100 रुपियाँ लिएर आउँछ भने म यसको बदलामा अर्को 100 रुपियाँ दिन्छु भनेर भन्नु बाहेक त्यो कुरालाई केही पनि अरू ठोस कुराले भनौँ न, कुनै पनि सोलिड कुराले ब्याकअप गरेको हुँदैन। त्यसैले यो फियाट करेन्सीप्रति मान्छेहरूको फेथ उड्दै गइरहेको छ। स्पेसली युएसतिर हेर्ने हो भने अहिले जसरी गभर्मेन्टले डिसिजन लिइरहेको छ, इभन युएसकै सिटिजन त्यति मात्रै नभएर वर्ल्ड वाइड अरू देशहरूलाई पनि युएसले लिइरहेको डिसिजन, युएसले गरिरहेको हरकत मन नपरेको भएर they are losing faith upon dollar. अहिलेसम्म पनि डलर नै हाम्रो रिजर्भ करेन्सी हो। रिजर्भ करेन्सी भन्नाले वर्ल्डमा कुनै पनि ट्रेड डिल भयो भने, एउटा देशले अर्को देशसँग सामान किन्नु पर्यो भने, जस्तै नेपालले अरू कसैसँग तेल किन्नु पर्यो भने पे गर्नुपर्ने बेलामा हामीले डलरमा पे गर्नुपर्छ। यदि अरू कुनै करेन्सीमा पनि डिल हुन थाल्यो भने युएसलाई त्यो कुरा चित्त बुझ्दैन र त्यसको रिपर्कसन्सहरू चाहिँ कहिलेकाहीँ अलिक सिरियस नै पनि हुनसक्छ यदि हिस्ट्रीमा गएर हेऱ्यो भने। We are not going towards that आज। त्यसैले अहिलेको सिचुएसन चाहिँ फियर र अनसर्टेन्टीले गर्दा नै मेटल्सको प्राइस सोर भइरहेको। अझै त्यसलाई डिटेलमा गएर त्यसको मेन ड्राइभर्सहरू हेर्ने हो भने चाहिँ मान्छेहरूलाई जसरी रिजर्भ करेन्सी डलरमा थियो, हामीले राष्ट्र बैङ्कले पनि टाइम टाइममा भनिरहेको सुन्छौँ होला, यदि if you follow news, हामीसँग चाहिँ 6 महिनालाई पुग्ने गरी रिजर्भ करेन्सी बाँकी छ, रिजर्भमा फरेन करेन्सी बाँकी छ अथवा डलर बाँकी छ भनेर भनेको। त्यो भनेको हामीले बाहिरबाट सामानहरू एक्सपोर्ट गर्ने बेलामा every time we have to pay in dollars. तर अहिले जसरी डलरको भ्यालु यति नराम्रो क्र्यास भइरहेछ, क्र्यास नै नभनौँ घटिरहेछ एटलिस्ट, तर फेरि त्यो नेपालमा चाहिँ अझैसम्म पनि युएस डलरको भाउ बढ्दो रूपमा छ। त्यसको रिजन भनेको नेपालको करेन्सी आइएनआरसँग पेग्ड छ र आइएनआर घटेको भएर चाहिँ डलर पनि एकदमै राइज भएको जस्तो देखिएको। तर वर्ल्डमा ओभरअल हेर्ने हो भने चाहिँ डलर धेरै टाइम पछिको नराम्रो पोजिसनमा धेरै तल पुगेको छ अहिले। त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई डलरमा पैसा राखेर त हाम्रो पैसा डुब्दै जान्छ, अब केमा चेन्ज गर्ने त, सेफ हेभनतिर त जानु पऱ्यो नि त, सेफ्टीतिर त जानु पऱ्यो। सेफ्टी भन्ने बित्तिकै जहिले पनि गोल्डको कुरा आउँछ, त्यही भएर people are moving towards gold र सेम रिजन। अर्को कुरा भनेको चाहिँ मार्केटमा एउटा मोमेन्टम आउँछ। मोमेन्टम भनेको के हो भन्दा जस्तै हाम्रो नेप्सेमा पनि नेपालको सेयर्स मार्केटमा कहिलेकाहीँ चाहिँ हाइड्रो पावरको यति राम्रो बुम आउँछ, मार्केट इन्क्रिज हुँदै जान्छ, मार्केट इन्क्रिज हुन्छ हुन्छ जस्तो लाग्छ अनि हुन्छ पनि। त्यसपछि त्यो मोमेन्टम सिफ्ट भएर माइक्रो फाइनेन्सतिर पुग्छ, त्यसपछि फेरि सिफ्ट भएर डेभलपमेन्ट ब्याङ्क अथवा अरू कतैतिर पुग्छ। मैले यो इक्जाम्पल मात्रै दिन खोजेको। मोमेन्टम भनेको चाहिँ मान्छेलाई मार्केटले कस्तो फिल गराउँछ, कस्तो भाइब दिन्छ भन्ने कुरा नै मोमेन्टम हो। जहिले पनि स्मार्ट मनीले चाहिँ यो मोमेन्टमलाई अर्ली फेजमा रेकग्नाइज गर्न सक्छ। हाम्रोमा स्मार्ट मनी भन्ने चलन छ अनि ठुलो माछा पनि भन्ने चलन छ। इन्टरनेसनल मार्केटमा त्यसलाई वेल्स पनि भनिन्छ। भन्नाले जोसँग चाहिँ एकदमै धेरै पैसा छ, टन्नै पैसा छ, इन्भेस्टर्स, ठुलो ठुलो इन्भेस्टर्स, इन्स्टिट्युसनल इन्भेस्टर्सहरू, उनीहरूसँग चाहिँ एउटा कुरा गभर्मेन्टले लिने डिसिजनसम्म पनि पहुँच हुन्छ। They might know the information prior to it becomes public. त्यसले गर्दा पनि उनीहरूसँग धेरै नलेज, इन्फर्मेसन हुन्छ। अनि उनीहरूले अब कुन सेक्टरमा जाँदा ठिक हुन्छ, अब कुन सेक्टरको चाहिँ अलिकति बेटर न्युज आउँछ भन्ने कुरा उनीहरूलाई पहिलेदेखि नै थाहा हुन्छ। त्यसले गर्दा they start investing in those things. अब अहिलेको टाइममा चाहिँ मेटल्समा त्यो मोमेन्टम छ, मान्छेहरूलाई लागिरहेछ ओहो बढ्यो बढ्यो जस्तो हुन्छ, अनि साँच्चै बढ्छ पनि, अझै बढ्छ जस्तो लाग्छ अनि बढ्छ पनि, बढी नै रहेछ। हामीले मेटलको प्राइस हेर्ने हो भने अब यो पछि हामी हेर्छौँ, केही महिना अगाडिसम्म अथवा भनौँ एक वर्ष अगाडिसम्म पनि आधाभन्दा कम प्राइसमा भएको गोल्ड, सिल्भर आज एकैचोटि त्यसको डबल, अझै त्योभन्दा पनि बढी इन्क्रिज भएको छ। त्यति मात्रै नभएर एउटा एक्स्ट्रा पुस सिल्भरमा देखिरहेछ। यदि सिल्भरको प्राइसलाई पनि तपाईँहरूले फलो गर्नुभएको छ भने सिल्भरको प्राइस चाहिँ एक्स्ट्रा पुस आउनुको maybe one of the reasons चाहिँ के हुनसक्छ भन्दा, हामीले सपोज गोल्ड किन बढिरहेछ भनेर सोच्यौँ भने गोल्डको युज चाहिँ के छ त भनेर यदि हामीले खोज्न कोसिस गऱ्यौँ भने न त इन्डस्ट्रीमा, खासमा भन्ने हो भने न त हाम्रो एभ्रिडे लाइफमा गोल्ड भएन भने हाहाकारै मच्चिने सिचुएसन आउँदैन। तर सिल्भर आजको टाइममा एउटा इन्डस्ट्रियल मेटल पनि हो। यो प्रिसियस मेटल त हो नै, सँगसँगै इन्डस्ट्रियल मेटल पनि भएको भएर अहिले चाहिँ सिल्भरलाई हाइब्रिड मेटल पनि भन्ने चलन छ। त्यसले गर्दा जस्तै इभीहरू, इलेक्ट्रोनिक भेहिकल्सहरू, सोलर प्यानल्सहरू जुन अहिलेको एकदमै ट्रेन्ड हो, त्यस्तै हाई एन्ड सेमी कन्डक्टर्सहरू जस्तै एनभिडियाले बनाउँछ, यस्तो यस्तो कुराहरूमा सिल्भर नभई नहुने सिचुएसन भइसक्यो। र अहिलेसम्म पनि सिल्भरको अल्टरनेटिभ चाहिँ के हो भनेर इन्डस्ट्रिजहरूले पत्ता लगाउन सकेका छैनन्। यसको बेस्ट अल्टरनेटिभ चाहिँ अहिलेसम्म आइसकेको छैन। त्यसैले गर्दा इन्डस्ट्रीमा डिमान्ड पनि सिल्भरको एकदमै धेरै छ। र यो सबै इन्डस्ट्रीको डिमान्ड स्पेसली धेरै हुने ठाउँ भनेको युनाइटेड स्टेट्स नै हो। युएसमा धेरै डिमान्ड हुने भएको भएर यसको प्राइस सोर हुँदै पनि गइरहेछ, बढी पनि रहेको छ। अब एउटा मेन कुरा हामीले के बुझ्नुपर्छ भन्दा, जसरी मैले यो भिडियोको सुरुमा भने जस्तै हाम्रोमा बिहेको सिजन आउँछ अथवा दसैँ तिहार आउँछ अनि त्यति बेलै सुनको प्राइस बढ्छ, हो बढ्छ पनि, तर is that the only factor जसले चाहिँ गोल्ड सिल्भरको प्राइस इन्क्रिज गराइरहेको हुन्छ त? Definitely not. किनकि नेपालमा हुने सिल्भर गोल्डको प्राइस भनेको चाहिँ इन्टरनेसनल मार्केटमा जति प्राइस छ त्यही नै प्राइस नेपालमा हुने हो। जस्तै बिहेको सिजनमा सुन पसलेले तपाईँलाई बेच्ने सामान सुन भनेको चाहिँ उसले आज गएर किनेर तपाईँलाई भोलि बेच्ने होइन, धेरै महिना अगाडिदेखि नै एक्युमुलेट गरेर उसले राखेर he knows the demand in the market नेपालको मार्केटमा। तर इन्टरनेसनल मार्केटमा गोल्डको प्राइस एभ्री डे फ्लक्चुएट भइरहेको हुन्छ। सधैँ बढ्छ त? सधैँ त बढ्दैन, तर हामीलाई सधैँ बढी नै रहेको छ जस्तो फिल हुन्छ, होइन? किनकि हाम्रो रिचुअल्सहरू, ट्रेडिसन्स, रिचुअलहरूमा पनि युज हुने भएको भएर चाहिँ सुन त अब किन्नै नसक्ने सिचुएसनमा पुगिसक्यो कि जस्तो हामीलाई लागिरहेछ। अब हामी एकपल्ट गोल्डको प्राइस हेर्छौँ है त। हामी फुल फ्लेज्ड ट्रेन्डमै हेर्छौँ। अहिलेको सिचुएसनमा मैले आज भिडियो बनाइराख्दा आज 30 जनवरी हो र हिजो र आज गोल्डको प्राइसमा चाहिँ अलिकति करेक्सन आएको छ। अब यसलाई करेक्सन पनि भन्न मिल्यो, एउटा ऱ्यापिड क्र्यास पनि भन्न मिल्यो, किनकि हामीले यो ट्रेन्ड हेऱ्यौँ भने जस्तै यो पोइन्टमा हेर्ने हो भने यहाँ चाहिँ लास्ट इयरको जनवरीमा हेर्ने हो भने 2600 अराउन्डमा भएको गोल्ड आज त्यसको ठ्याक्कै डबल छ। त्यो पनि आज घटेर 5200 पुगेको हो। अस्ति बढेको पोइन्टमा त यो 5600सम्म पुगेको थियो यो पोइन्टमा।
5600सम्म गोल्ड पुगेको थियो। मैले यो सबै युएस डलरमा भनिरहेको छु। यो कुरालाई चाहिँ हामीले यदि लङ टर्म पर्सपेक्टिभबाट हेर्ने हो भने, लङ टर्म पर्सपेक्टिभबाट हेर्ने हो भने आजभन्दा पास्टमा के के भयो त भनेर हेर्ने हो भने चाहिँ म यसलाई मन्थली चार्टमा, मन्थली क्यान्डलमा हेर्न प्रिफर गर्छु। अब यति भनिरहँदा चाहिँ गोल्ड कहिले घट्दै घट्दैन त भन्ने न्यारेटिभ एकतिर छ, अर्कोतिर चाहिँ गोल्डको एक्चुअल प्राइस यहाँ छ है। हामी स्टार्ट गर्छौँ 1970sतिरदेखि, ठिक छ। 1970sदेखि सुरु गर्दा जस्तै 1970sतिर हेर्ने हो भने चाहिँ गोल्डको प्राइस जम्मा $40 रहेछ है, जम्मा $40। र यो पछि एउटा एकदमै ठुलो र्याली आयो। त्यो र्यालीबाट आइसकेपछि एउटा पोइन्टमा $40मा भएको गोल्ड चाहिँ लगभग $800सम्म पुग्यो है। 40बाट 20 टाइम्स बढ्यो, $800सम्म पुग्यो। अब यो र्याली आउनुको पछाडिको एउटा सानो रिजन बुझौँ है त। यति बेला पनि वर्ल्डमा एउटा अनसर्टेन्टी थियो, स्पेसली युएसमा थियो। रिजन 1970sतिर युएसको भियतनाम वार पिकमा थियो, अर्को कुरा कोल्ड वार पनि पिकमै थियो त्यति बेला। अनि यही मोमेन्टमा चाहिँ युएसमा के पनि भयो भन्दा त्यति बेलासम्म चाहिँ युएस करेन्सी, युएस डलर गोल्डले ब्याक्ड हुन्थ्यो। तर त्यो टाइमदेखि चाहिँ उनीहरूले ब्याकिङ हटाएर अब केही कुराले पनि ब्याक गर्दैन। जसरी नेपालमा राष्ट्र ब्याङ्कले जमानत दिन्छ, त्यहाँ पनि फेड अथवा फेडरल रिजर्भ भनौँ, त्यहाँको सेन्ट्रल ब्याङ्क, उसले चाहिँ ग्यारेन्टी दिने, त्यो बाहेक अब यसको बदलामा केही पनि पाइँदैन। त्योभन्दा अगाडिसम्म चाहिँ सपोज कसैले $100 बिल लिएर गयो भने चाहिँ $100 बराबरको सुन उसले लिन पाउँथ्यो है, किनकि त्यसलाई त गोल्डले ब्याक गरेको थियो। तर त्यसपछि चाहिँ त्यो गोल्डको ब्याकिङ हट्यो, मान्छेहरूलाई युएस डलरप्रतिको फेथ हट्यो, हट्दै गयो हट्दै गयो। अनि एउटा पोइन्ट चाहिँ के भयो भन्दा यो पछिल्लो 10 वर्षसम्म गोल्डको प्राइसमा 20% इन्क्रिज भयो, ठिक छ। अब यसलाई यदि पर्सेन्टेजको टर्ममा हेर्ने हो भने चाहिँ म यसरी हेर्छु। जस्तै कसैले 1971मा गोल्ड किनेको थियो भने उसले चाहिँ 1981 अथवा यो टाइमसम्म आइपुग्दा, 1980सम्म आइपुग्दाखेरि चाहिँ उसलाई 2200%को प्रफिट भएको रहेछ, 2200%। तर त्यो पछि एउटा गोल्डमा करेक्सन पनि आयो, तर त्यो करेक्सन सानो थियो। जस्ट रिमेम्बर, गोल्डको करेक्सन सानो थियो। हाउएभर एउटा इम्पोर्टेन्ट कुरा के याद गर्न जरुरी हुन्छ भन्दा यदि कसैले 1980मा गएर गोल्ड किन्यो, 1980को पिकमा गोल्ड किन्यो, त्यसपछि गोल्डको प्राइस घट्न थाल्यो, उसले गोल्ड होल्ड गरेर बस्यो, होल्ड यति टाइमसम्म गर्यो कि लगभग लगभग 2009-10 हुने बेलासम्म बल्ल गोल्डको प्राइस चाहिँ पहिलाको लेभलमा बल्ल पुग्यो 30 वर्षसम्म। सपोज कोही मान्छे 30 वर्षको छ, उसँग अलिकति इन्कम पनि छ, अलिकति एसेट सेभिङहरू छ, टन्नै पैसा छ। सपोज टन्नै पैसा चाहिँ घर सम्पत्ति बेचेर पनि आएको हुनसक्छ, जग्गा सग्गा बेच्यो उसले, त्यसपछि गोल्ड किन्यो, 30 इयर्स यङ। अब उसको त्यो गोल्डको प्राइस पारमा पनि कहिले पुग्यो भन्दा 2008, 9, 10तिर बल्ल पारमा पुग्यो। यति पुरै वर्षसम्म चाहिँ ऊ पुरै लसमा बस्नु पर्यो है। गोल्डको यस्तो सिचुएसन पनि आउन सक्छ। त्यसपछि अर्को र्याली आयो 2011मा। 2011मा अर्को पिक भयो। यति बेलाको रिजन पनि के थियो भन्दा 2008मा हाउसिङ क्राइसिस भयो, हाउसिङ बबल बर्स्ट भयो युएसमा। त्यसले गर्दा उनीहरूको ब्याङ्कले सेल गरेको इन्स्ट्रुमेन्टहरू अरू इन्स्टिट्युसनहरूले किने, अरू इन्स्टिट्युसनहरूले बेच्दै बेच्दै जाँदाखेरि चाहिँ त्यो एचएनआई हाई नेटवर्थ इन्डिभिजुअलहरूलाई बेच्दाखेरि त्यसको धेरै ठुलो प्रभाव चाहिँ युरोपसम्म पनि थियो।
अल्टिमेटली त्यसले यति धेरै लस बियर गर्नु पर्यो, यसको छुट्टै कहानी छ। सब पार लेन्डिङ, सब प्राइम लेन्डिङहरू ब्याङ्कले, सब प्राइम भनेको चाहिँ कस्तो लेन्डिङ हो भन्दा ब्याङ्कले जसको ट्र्याक रेकर्ड भनौँ न, जसको चाहिँ पेमेन्ट हिस्ट्री त्यति राम्रो छैन, जसले लोन तिर्न सक्ने क्यापासिटी त्यति राम्रो छैन, उनीहरूलाई पनि लोन दिनु, त्यस्तो सिचुएसन थियो। ब्याङ्कहरूले यति धेरै लोन दिन थाले। अनि त्यो सिचुएसन हुँदै गर्दाखेरि चाहिँ 2008मा हाउसिङ बबल बर्स्ट भयो। हाउसिङ बबल बर्स्ट भइसकेपछि 2008मा चाहिँ नराम्रो क्र्यास आयो स्टक मार्केटमा। अब स्टक मार्केटमा क्र्यास आएको सिचुएसनमा के हुन्छ भन्दा स्टक मार्केटबाट पैसा मुभ हुन्छ है। स्टक मार्केटबाट मुभ भएको पैसा चाहिँ सेफ हेभन अथवा मेटल्समा गएर बस्यो। मेटल्समा गएर त बस्यो, तर एउटा पोइन्ट त्यस्तो आउँछ जब गभर्मेन्टले फेरि ग्यारेन्टी दिन थाल्छ, ए होइन इन्भेस्ट गर, हाम्रो इकोनोमीमा फेरि इन्भेस्ट गर, फेरि फिर्ता आऊ है, बिजनेसहरूमा फेरि इन्भेस्ट गर्न थाल, हामी छौँ त भनेर एउटा भरोसा दिन्छ। त्यो सिचुएसन आइसकेपछि फेरि मेटल्समा डिक्लाइन आउँछ। त्यस्तै सिचुएसन भयो 2011मा। अनि 2011मा त्यस्तो भइसकेपछि एउटा फेरि अर्को करेक्सन आयो। लगभग 2100 जस्तोमा भएको गोल्ड 1100, 1000, 1100 जस्तोसम्म पुगेको रहेछ। 50% करेक्सन त्यो टाइममा पनि आएको रहेछ। अब त्यो टाइम पछि के भयो भन्दा यो अहिलेको सर्जलाई चाहिँ कसरी बुझौँ भन्दा स्पेसली कोभिडको टाइम पछि कोभिडमा एउटा मन्दी आयो, मार्केटमा मन्दी आयो, पैसाको फ्लो नै हुन छोड्यो। यदि तपाईँहरू कसैले पसल गर्नुहुन्छ, यदि सानोतिनो नै पसल गर्नुहुन्छ भने पनि you might realise एउटा त्यस्तो पोइन्ट आउँछ कहिलेकाहीँ चाहिँ पसलमा सामान किन्न मान्छे नै कम कम भएको जस्तो फिल हुन्छ। बेसिक नेसेसिटी बाहेक अलिकति पनि लग्जरीतिर मान्छेहरू, लग्जरी पनि के भन्नु, अबोभ बेसिक नेसेसिटी भनौँ न, त्यति पनि मान्छेहरूले किन्न छोडिदिन्छन् अनि मन्दी आउँछ। त्यो भइसकेपछि इकोनोमीमा फ्लो नै रोकिने भएको भएर गभर्मेन्टले चाहिँ क्वान्टिटेटिभ इजिङ अथवा मार्केटमा पैसाको फ्लो बढाइदिन्छ, पैसाको फ्लो बढाइदिन्छ। जेनरली राष्ट्र ब्याङ्कले त्यो काम गर्छ र त्यो गरिसकेपछि चाहिँ मार्केटमा पैसा धेरै हुन्छ। अब कहाँ जान्छ त त्यो पैसा भन्दा स्टक मार्केट, गोल्ड जस्तो सेक्टरहरूतिर जान्छ। अब यही पोइन्टमा के भयो भन्दा कोभिडको टाइममा if you know US अथवा युरोपतिर यति धेरै सोसियल सेक्युरिटी छ कि काम भएन म पैसा दिन्छु, गभर्मेन्टले पैसा दिन्छ, काम छैन म पैसा दिन्छु, खाना छैन म दिन्छु, सब थोक गभर्मेन्टले दिन्छ। त्यसपछि मान्छेहरूसँग यति धेरै पैसा भइदियो, they started investing in stock market एउटा, गोल्ड अर्को। अब त्यसमा फ्युल एड गर्ने काम चाहिँ केले गर्यो भन्दा 2021मा जब रसिया युक्रेन वारमा गयो, युएसलाई त्यो कुरा चित्त बुझेन। युएसले डाइरेक्टली के गरिदियो भन्दा आफूसँग भएको रसियाको युएस डलरमा भएको जति पनि रिजर्भ छ त्यो सबैलाई फ्रिज गरिदियो है। जस्तै नेपालसँग पैसा छ, युएस डलरमा छ, अनि त्यो युएसमा छ सपोज, अथवा अरू कुनै देशहरूमा छ, युएसलाई चित्त बुझेन त्यो फ्रिज गरिदियो। एक्ज्याक्टली त्यस्तै रसियासँग युएस डलर थियो, युएसलाई चित्त बुझेन, उसले फ्रिज गरिदियो। They couldn't use their own money, not until now. र त्यो युएसले मात्रै गरेन कि युएसको एलआई युरोपले पनि गर्यो डेफिनेटली। अब देशहरूलाई के लाग्न थाल्यो भन्दा not just Russia, रसियालाई त लाग्ने नै भयो, अरू देशहरूलाई पनि के लाग्यो भन्दा सपोज एउटा कुनै पोइन्टमा मैले केही काम गर्दा युएसलाई चित्त बुझेन भने युएसले त जे पनि गरिदिन सक्दो रहेछ। So they started accumulating gold. यो चाहिँ स्पेसली चाइनाले गर्न थाल्यो। चाइनाले चाहिँ आफ्नो डलर रिजर्भ घटाएर रिसेन्ट टाइममा गोल्डको रिजर्भलाई लगभग लगभग डबल जस्तै गरिसक्यो। अहिलेको टाइममा हेर्ने हो भने चाहिँ चाइनासँग I think it's around 2300 tons of gold छ चाइनासँग। तर मैले यो 2300 टन भनिराख्दा यो त्यस्तो धेरै ठुलो अमाउन्ट होइन, किनकि युएससँग 8000 टनभन्दा धेरै छ। सबैभन्दा धेरै गोल्ड युएससँगै छ खासमा आजको दिनमा पनि। र कन्ट्रीहरूले चाहिँ यसरी युएस डलरको रिजर्भ बढाउँदै जान थाले 2021 पछि। त्यो कारणले गर्दाखेरि पनि अहिलेको टाइममा यो 2-4 वर्षमा रिसेन्टली अहिले सर्ज आइराख्नुको रिजन भनेको चाहिँ त्यही नै हो। अब रिसेन्टली, एकदमै रिसेन्ट पछिल्लो केही महिना अरू भनौँ लास्ट इयरदेखि गोल्डमा सर्ज आउनुको अर्को रिजन भनेको मैले पहिला भनेको कुरा युएसले यस्तो यस्तो गर्छ भन्ने कुरा त एकदमै एकदमै सटल हुन्थ्यो, उसले भित्रभित्र फ्रिज गर्थ्यो। तर अहिलेको टाइममा जसरी ट्रम्पले त्यही कुरा बाहिर आएर देखाउन थाल्यो नि, त्यही कुरा भन्न थाल्यो नि, मान्छेहरूलाई चाहिँ एकदमै डर लाग्न थाल्यो। अब त के हुने भयो भनेर they started investing in gold. Not just people, I am talking about other governments, other central banks. अब एकचोटि हामी क्विकली सिल्भरको प्राइस पनि हेर्छौँ। सिल्भरको प्राइस पनि अहिलेको टाइममा अल टाइम हाईमा छ। पहिलो नम्बरमा हामीले यदि डेली क्यान्डल हेऱ्यौँ भने यो रिसेन्ट टाइममा हामीले हेऱ्यौँ भने पनि सपोज कसैले नि जनवरीको फर्स्टमा अथवा भनौँ सेकेन्डमा कसैले चाहिँ जनवरीको फर्स्ट सेकेन्डमा सिल्भर किनेको भए अब ह्याप्पी न्यु इयर भइहाल्यो, अब यो न्यु इयरदेखि म इन्भेस्ट गर्छु, सिल्भरमा इन्भेस्ट गर्छु, किनकि सिल्भरमा त कस्तो राम्रो राइज आइरहेको छ, यो टाइमदेखि यदि कसैले हेऱ्यो भने यस्तो राम्रो राइज आइरहेको छ, म सिल्भरमा इन्भेस्ट गर्छु भनेर सोच्यो। यदि जनवरी फर्स्टमै गरेको भए पनि यो महिनाको एन्डसम्म आइपुग्ने बेलासम्म, अस्तिको दिनसम्म सिल्भरमा 66%सम्म इन्क्रिज आएको थियो है। कसैले 1 लाख लगाएको भए 1,60,000 त्यहीँको त्यहीँ भयो, 10 लाख लगाएको भए त 16 लाख भइहाल्यो है। त्यो लेभलको इन्क्रिज थियो, दिन 2 गुणा रात चौगुना पैसा सिल्भरमा बनिरहेको थियो। तर रिसेन्टली एक दुई दिनमा, हिजोको दिनमा हेर्ने हो भने चाहिँ एउटा एकदमै ऱ्यापिड क्र्यास भनौँ न आयो सिल्भरमा। Maybe this is just a correction or it could be crash, त्यो आफ्नो ठाउँमा छ। तर सिल्भर यसरी सर्ज भइरहेको थियो। हामीले पछिल्लो एक वर्षको मात्रै प्राइस हेर्ने हो भने पनि पछिल्लो आजभन्दा ठ्याक्कै एक वर्ष अगाडिको प्राइस $30 थियो, आज $120 छ लगभग, अलिक कम छ आज त, आज चाहिँ 100 छ। 20बाट एटलिस्ट 5 टाइम्स सिल्भरको प्राइसमा एक वर्षमा इन्क्रिज भएको छ, 5 टाइम्स। 100 रुपियाँ कसैले लगाएको थियो भने 500 छ उसँग है। अब हामी के गर्छौँ भन्दा त यो कति दिनसम्म चल्ला त भनेर हेर्नको लागि एकचोटि हामी हिस्ट्रीमा जान्छौँ। हिस्ट्रीमा जानुको रिजन के हो भन्दा people say history not just repeats it rhymes भन्छन् है। पहिला जसरी सिल्भरको प्राइस इन्क्रिज भएको थियो, सिचुएसन कस्तो थियो, इन्क्रिज भएको थियो र कसरी क्र्यास भएको थियो, त्यही कुरा फेरि पनि राइम हुन्छ रे। यो कुरालाई केले प्रुभ गर्छ भन्दा लास्ट टाइम 1980मा यहाँ पुगेको थियो, हन्ट ब्रदर्स क्र्यास भयो। हन्ट ब्रदर क्र्यास भनेको चाहिँ यो टाइममा जसरी गोल्डमा माथि गएको थियो, सिल्भरमा माथि जानुको एउटा एक्स्ट्रा एडेड इन्जिन भनेको चाहिँ can you imagine silver 1972मा $1मा भएको सिल्भर यहाँ $50 पुगेको छ 10 वर्षको ड्युरेसनमा। हन्ट ब्रदर्सको क्र्यास भनेको चाहिँ हन्ट दाजुभाइ थिए युएसमा, they were oil billionaires. उनीहरूले चाहिँ के गर्न थाले भन्दा 1975, I don't know, 75 78तिरदेखि एक दुई वर्षसम्म चाहिँ उनीहरूले सिल्भर एक्युमुलेट गर्न थाले। एक्युमुलेट पनि यति हेभिली कि कर्नरिङ गर्न थाले। उनीहरूसँग यति सिल्भर थियो भनिन्छ कि वर्ल्डमा त्यति बेला सेन्ट्रल ब्याङ्कले रिजर्भमा राखेको सिल्भर बाहेकको यदि मार्केटमा फ्लो हुन मिल्ने सिल्भरको चाहिँ 1/3, वर्ल्डको 1/3 सिल्भर चाहिँ त्यही हन्ट दाजुभाइसँग थियो रे त्यो टाइममा। अब स्केरी सिचुएसन भइसकेपछि चाहिँ गभर्मेन्टले इन्टरभिन गरेर उनीहरूलाई एक्स्ट्रा मार्जिन लगाइदियो। मार्जिन भनेको चाहिँ लेभरेजमा यदि कसैले ट्रेड गर्छ भने त्यसमा अलिकति डिपोजिट राख्नुपर्छ भनौँ न। उनीहरूले मार्जिन, सरी, सेन्ट्रल ब्याङ्कले, सेन्ट्रल ब्याङ्क मात्रै नभएर त्यहाँको सेक्युरिटी एक्सचेन्ज कमिसन र कमेक्सले पनि उनीहरूको मार्जिन रिक्वायरमेन्ट बढाइदिँदै लगे है। अब यति बढाइदिए कि 4 हप्तामा, 4 विक्समा, if you see this है, मार्केट कस्तो क्र्यास भएको छ भनेर हेर्ने हो भने यो जनवरी हो अनि यो मार्च हो, फेब्रुअरी हो। यो 4 विक्समा 5 पल्टसम्म उनीहरूले मार्जिन बढाइदिए र त्यो मार्जिनको मारमा परेर Hunt brothers had to sell their silvers. र सिल्भरमा मैले मोमेन्टम भने जस्तै अब त बढ्यो बढ्यो भनेर सबैजनाले किन्दै गइसकेपछि चाहिँ प्राइस बढ्छ, that is momentum. अब त घट्यो घट्यो भनेर बेच्न थालेपछि सबैतिर प्राइस घट्छ, त्यो मोमेन्टम हो। यहाँ अब बियर मोमेन्टम आयो। अब मार्केट यति क्र्यास भयो कि $50मा भएको सिल्भर 3 महिनामै $11सम्म पुग्यो। अझै पछि त $5सम्म पनि पुग्यो, पहिलाकै ठाउँमा आइपुग्यो। यो क्र्यास पनि, यो करेक्सन पनि उति नै टाइम रह्यो। यदि तलतिर पुगेर कसैले किनेको थियो भने त they would have made profit here. तर just imagine if there were some people who would have bought at the top in 1980, उनीहरूको सिल्भरमा आजसम्म पनि, आजसम्म भन्नाले 30 इयर्ससम्म पनि प्रोफिट भएको थिएन। त्यसको अर्को 15 वर्षसम्म पनि खासमा प्रोफिट भएको थिएन। 2025मा पुगिसकेपछि मात्रै $50भन्दा माथि सिल्भर गयो बल्ल। सो क्र्यास पनि आउन सक्छ भन्ने एउटा इन्फर्मेसन चाहिँ यो भिडियोबाट लिनु पर्यो तपाईँहरूले। मैले यो किन भन्न खोजेको भन्दा सेफ हेभन त हो होइन, सेफ हेभन त हो, अरूतिर केही पनि नभएको बेलामा, कुनै पनि सेक्टरले राम्रो पर्फर्म नगरिरहेको बेलामा, आजको टाइममा नेपालमै हेर्ने हो भने पनि घर जग्गा कारोबार ठप्प, सेयरमा लगभग 7, 8, 10 वर्षदेखि पैसा लगाएर बसेको मान्छे घाटामा। यस्तो सिचुएसनमा गोल्ड साइनी देखिन्छ, गोल्ड साइनी हुन्छ पनि, सिल्भर त झन् साइनिङ स्टार भयो हाम्रो। अब यस्तो सिचुएसनमा मान्छेहरूले आँखा चिम्मै गरेर गोल्ड सिल्भरमा पैसा लगाउँदै जाने, हाल्दै जाने, एकदम टपमा किनिदिने सिचुएसन छ। अब एउटा पोइन्टमा गभर्मेन्ट भनेको नेपाल गभर्मेन्टले त सानोतिनो एक्सन लिन सक्छ, तर ठुलो ठुलो गभर्मेन्टहरूले, वर्ल्डको पावर हाउसहरू भनौँ न, उनीहरूले केही त्यस्तो डिसिजन लिइदिए जसले गर्दा सानो करेक्सन मात्रै आयो भने पनि, इनिसियली त सानो करेक्सन आउँछ, तर त्यसको डोमिनो इफेक्ट चाहिँ ठुलो ठुलो हुँदै जान्छ र अल्टिमेटली क्र्यास पनि आउन सक्छ। फेरि क्र्यास आउँछ भन्न खोजेको होइन, यहाँबाट अहिले $5,000को सिल्भर 10,000 पुग्न पनि सक्छ है, 6, 7, 8,000 पनि पुग्न सक्छ, त्यो आफ्नो ठाउँमा छ, तर करेक्सन पनि आउन सक्छ। त्यसले गर्दा अलिकति केयरफुल हुनुपर्छ। अब अर्को कुरा के छ भन्दा फ्युचर अप्सनले पनि यो स्पट प्राइसलाई पुस गरेको हुनसक्छ। स्पट प्राइस भनेको चाहिँ आज तपाईँ बजारमा गएर किन्न मिल्ने प्राइसलाई स्पट प्राइस भनिन्छ। त्यस्तै फ्युचर प्राइस भनेको के हो भन्दा अब सपोज एक महिनापछि चाहिँ म यो रेटमा किन्छु है भन्ने चाहिँ फ्युचर प्राइस हो। यो एउटा एग्रिमेन्ट हो। मार्केटमा यो एग्रिमेन्टको किनबेच हुन्छ। साँच्चैको सुन चाँदी मान्छेहरूले किन्दैनन्, ठुलो ठुलो इन्स्टिट्युसनहरूले किन्दैनन्, इटिएफहरूले किन्दैनन् होइन। उनीहरूले चाहिँ फ्युचर्स किन्छन्, अप्सन्स किन्छन्, म एक महिनापछि यतिमा किन्छु होइन। There could be various reasons, एक महिनापछि किन्नुको रिजन डिफ्रेन्ट हुनसक्छ। र अर्को भनेको चाहिँ अप्सन। अप्सन भनेको फ्युचर्स जस्तै हो, तर यसमा चाहिँ तपाईँलाई अप्सन हुन्छ किन्ने कि नकिन्ने भनेर। एक महिनापछि म यो किन्न सक्छु है भनेर तपाईँले डिपोजिट अथवा प्रिमियम भनौँ, प्रिमियम छोड्नुहुन्छ तपाईँले। यसमा एग्रिमेन्ट त हुन्छ, तर एग्रिमेन्ट तपाईँले you can void the agreement होइन, पालना नगर्न पनि मिल्छ। त्यसले गर्दा अप्सनमा चाहिँ एउटा अप्सन हुन्छ। तर मैले भन्न खोजेको पेपरमा सिल्भर ट्रेड हुन्छ, गोल्ड ट्रेड हुन्छ, कमोडिटिज, स्टक सबै कुरा ट्रेड हुन्छ फ्युचर्समा, अप्सन्समा। र यो कुराले चाहिँ के असर गर्छ भन्दा सपोज ठुलो ठुलो इन्स्टिट्युसनहरूले चाहिँ म एक महिनापछि आजको टाइममा सिल्भर 5,000 छ, 5,100 छ सपोज, ठुलो इन्स्टिट्युसनहरूले चाहिँ के भन्यो भन्दा एक महिनापछि म 5,500मा गोल्ड किन्छु भनेर भने। किनभने थाहा छ, because they are expecting एक महिनापछि चाहिँ गोल्डको price would go to 6,000। त्यही भएर उनीहरू they are trying to minimize their loss, minimize their expenses है। म सस्तोमा किन्छु त एक महिनापछि म यतिमा किन्छु है। तपाईँले पनि एडभान्स दिएर छोड्नुहुन्छ नि, it's like that. अनि अप्सन भनेको चाहिँ कस्तो हो भन्दा तपाईँ सामान किन्न जानुभयो एउटा पसलमा, अनि सानो डिपोजिट सपोज 50 रुपियाँ राख्नुभयो, एक महिनापछि आएर चाहिँ म 1000मा किन्छु है भन्नुभयो, हुन्छ, एउटा एग्रिमेन्ट भयो त्यहाँ होइन, एक किसिमको एग्रिमेन्ट भयो। अब एक महिनापछि जाँदाखेरि चाहिँ त्यो सामानको प्राइस let's चाहिँ 1500 पुगिसकेको रहेछ, बजारमा 1500मा बिकिरहेछ, तपाईँसँग त एग्रिमेन्ट छ 1000 रुपियाँमा किन्ने होइन, you'd go there, you'd buy it. तर त्यही 1000को सामान यदि मार्केटमा 800 रुपियाँमा आइरहेछ, 50 रुपियाँ डुब्यो त डुब्यो, केही छैन, म 800मा मार्केटबाट किन्छु, वुड you do that? त्यो चाहिँ तपाईँको अप्सन भयो। यस्तो यस्तो कुराहरू कमोडिटिज मार्केट स्टकमा पनि हुने भएको भएर त्यसले प्राइस फ्लक्चुएट गर्छ, आजको दिनको प्राइस फ्लक्चुएट गर्छ। त्यो बाहेक हेर्ने हो भने मैले अघि नैदेखि भनिसके जस्तै तपाईँहरूले अबको पोइन्टमा चाहिँ इन्भेस्ट गर्ने बेलामा अलिकति केयरफुल हुनुपर्ने जस्तो सिचुएसन छ। You never know when is the market top है, मार्केट माथि पुगिसक्यो, यही हो, यहाँ चाहिँ माथि हो है, अब यहाँबाट घट्छ भन्ने कुरा त कसैलाई थाहा हुँदैन। मार्केटमा केही न्युज आउँछ, र्युमर आउँछ, केही हल्ला आउँछ अनि घट्न थाल्छ, बढ्ला नि त बढ्ला नि त भन्दा भन्दै बढ्दैन है, मोमेन्टम क्याच हुँदैन। त्यो तपाईँको बढ्ला भन्ने मोमेन्टम क्याच हुँदैन, घट्छै होला घट्छ होला भन्ने मोमेन्टम क्याच गरेर मार्केट झर्न थाल्छ। त्यही भएर you have to be careful. अर्को कुरा भनेको चाहिँ प्रिमियम स्प्रेड र स्क्यामहरू पनि हुनसक्छ। जस्तै डिमान्ड एकदमै धेरै छ है, बेच्ने मान्छेले के भन्छ, म प्रिमियममा मात्रै बेच्छु, ठिक छ, स्पट प्राइस अथवा आज चाहिँ इन्टरनेसनली यति डलरमा यति रुपियाँमा ट्रेड भइरहेछ, सुन 3 लाख छ सपोज, बजारमा 3 लाख हो, न्युज पेपरमा तपाईँ 3 लाख देखेर जानुभयो, पसलमा गएको म 3,30,000 घटीमा त बेच्दै बेच्दिनँ भन्यो उसले, सपोज 10% प्रिमियममा बेच्छु म भनेर भन्यो। अब तपाईँलाई चाहिरहेछ, मार्केटमा मोमेन्टम पनि छैन, किन्नै पर्छ जस्तो लागिरहेछ, तपाईँलाई फोमो भइसक्यो, फियर अफ मिसिङ आउट भयो होइन, सबैजनाले किन्ने मैले मात्रै नकिन्ने पो हो कि जस्तो लाग्छ, अनि त्यसपछि तपाईँ प्रिमियममा पर्नुहुन्छ। त्यो बाहेक स्प्रेड पनि हुन्छ। स्प्रेड भनेको बेच्ने बेलामा चाहिँ उसले अलिकति महँगोमा बेच्ने, किन्ने बेलामा चाहिँ अलिक सस्तोमा किनिदिने। किन्ने भनेको चाहिँ तपाईँ फेरि बेच्न जानुहुन्छ नि, पसलेले बेच्ने बेलामा चाहिँ महँगोमा बेच्ने, पसलेले किन्ने बेलामा चाहिँ अलिक सस्तोमा किन्ने गर्छन्। यो स्प्रेड हुन्छ, सबैतिर हुन्छ। किनबेच गराउने पसलेको चाहिँ जहिले पनि एउटा स्प्रेड हुन्छ। त्यो बाहेक फेरि स्क्याम पनि अब एकदमै हुनसक्छ। अब सुनको सिजन छ, सुनको ट्रेडिङको सिजन छ होइन, it could be possible तपाईँलाई कसैले सुनभन्दा कम छैन, हराएमा डर छैन पनि बिडाइदिन सक्छ। You have to be careful. 24 carat भनेर 20, 22 पनि हुनसक्छ। It is very much possible, so you have to be careful. अनि किन्ने बेलामा अलिकति रिलायबल सोर्सबाट किन्नु होला। अर्को कुरा लिक्विडिटी मिसम्याच पनि भनिहाल्छु। लिक्विडिटी मिसम्याच भनेको चाहिँ कस्तो सिचुएसन हो भन्दा तपाईँले पैसा त लगाउनु भयो, भएभरको पैसा लगाइदिनु भयो, जस्तै आज मार्केटमा करेक्सन आएछ, 5-10%को करेक्सन भन्ने कि क्र्यास भन्ने कि के हो आयो होइन। अब इमिडिएट गर्नुपर्ने खर्च मेबी औषधि उपचार हुनसक्छ, मेबी घरै खर्च हुनसक्छ, मेबी अर्को सिलिन्डर किन्ने हुनसक्छ। सानो खर्च पनि राख्नु भएन तपाईँले, सानो भनेको अलिकति सब्सटेन्सियल भनौँ है, सानो भनेको 1000-1500 मात्रै भनेको होइन, यसो 10 20 30 40 50 हजार पनि नराखिकन सबै पैसा लगाइदिनु भयो भने त गाह्रो हुन जान्छ। So you have to be very careful while you invest. अब एउटा लास्ट कुरा, इन्भेस्टमेन्टमा रिस्क कम गर्ने तरिका भनेको चाहिँ डाइभर्सिफाई गर्नु हो। डाइभर्सिफिकेसनले प्रफिट बढाउन त बढाउँछ कि बढाउँदैन त्यो आफ्नो ठाउँमा छ। यदि राम्रो राम्रो कुरामा डाइभर्सिफाई भयो भने त बढ्न पनि सक्छ। तर डाइभर्सिफिकेसनले एउटा कुरा के हेल्प गर्छ भन्दा तपाईँले निदाउन हेल्प गर्छ। यसको इक्जाम्पल भनेको तपाईँको सबै एसेट सपोज तपाईँको सबै पैसा चाहिँ एउटै एसेटमा कन्सन्ट्रेटेड छ, सबै पैसा लगेर तपाईँ सुन किन्नुभयो, अरू सबै पैसा लगेर होइन सुनभन्दा त चाँदी ठिक छ भनेर चाँदी किन्नुभयो, हुनसक्छ सबै कुरा होइन, कप्पर ठिक छ योपालि त, copper is also at all time high र यो एकदम बेस्ट इन्डस्ट्रियल बेस मेटल पनि हो है, एकदमै राम्रो डिमान्ड पनि छ। Please have research about copper पनि, बढ्छ बढ्दैन त्यो मलाई थाहा छैन। र यस्तो सिचुएसन छ, तपाईँले किन्नुभयो, एउटै एसेटमा हाल्नुभयो सबै कुरा, अनि अल्टिमेटली चाहिँ के भइदिन्छ भन्दा एक दिनमा 10%, 20%, 30% करेक्सन आउन सक्छ होइन, एक दुई दिनको इन्टरभलमै आइदिन सक्छ। अब यस्तो सिचुएसन भयो भने चाहिँ के गर्ने त? कुर्न सकिन्छ? घटेको बेलामा अरू पैसा एड गर्न सकिन्छ होइन? अरू पैसा एड गर्न सकिन्छ कि सकिँदैन त्यो चाहिँ हेर्नु पर्यो। डलर कस्ट एभरेज भन्छ नि यस्तोलाई। डलर कस्ट एभरेज भनेको चाहिँ एभ्री टाइम घटेको बेलामा तपाईँले अलिकति सस्तोमा थोरै किन्ने, फेरि घटेको बेलामा फेरि किन्ने, फेरि घटेको बेलामा फेरि किन्ने गर्दै जान सक्नुभयो भने चाहिँ तपाईँको ओभरअल कस्ट कम हुन आउँछ है। के थाहा तपाईँ टपमा पर्नुभयो भने त रिकभर गर्नु पऱ्यो नि त। त्यसको लागि चाहिँ इन्भेस्ट गर्ने इन्भेस्टर्सहरूले, स्पेसली ट्रेडर्सहरूले चाहिँ के भन्छन् भन्दा you have to start with 1/10 of the amount that you are willing to invest in that particular asset भनेर भन्छ नि। तपाईँहरूले आफ्नो कतिको क्षमता छ त्यो अनुसार इन्भेस्ट गर्नुभयो।
घाँटी हेरेर हाड निल्ने भने जस्तो गर्नुभयो। र मेटलमा मोमेन्टम छ, तर don't just concentrate on metal. Maybe एउटा जग्गा किन्ने हो कि होइन, एउटा अर्को अरू कुनै प्रोडक्टिभ एसेट किन्ने हो कि, हुनसक्छ नि त। यसरी डाइभर्सिफाई गर्न सकिन्छ। त्यो भयो भने चाहिँ ठुलो लस भयो भने नहुन सक्छ। फेरि तपाईँले त्यही ठाउँमा एउटा ठुलो प्रफिट मिस पनि गर्न सक्नुहुन्छ है, त्यो आफ्नो ठाउँमा छ। Because even Warren Buffett says diversification भनेको चाहिँ तिम्रो इग्नोरेन्सको हेज हो अरे कि। सपोज मलाई थाहा छैन गोल्ड बढ्छ घट्छ के हुन्छ भनेर मलाई थाहा छैन, अब के गर्ने त? त्यसो भए अलिकति पैसा यता, अलिकति पैसा यता, अलिकति पैसा यता लगाउने रे कि। तर तपाईँलाई थाहा छ गोल्ड त यसपछि यहाँ जान्छ, यति करेक्सन हुन्छ, त्यसपछि यता जान्छ भनेर तपाईँलाई एकदम क्लियरली थाहा छ। मार्केटलाई एकदमै राम्रो स्टडी गर्नुभएको छ, लास्ट 100 इयर्सदेखि स्टडी गर्नुभएको छ, अनि you're very confident होइन, यहाँ घटेपछि म पैसा थप्छु, अझै घट्यो भने झन् धेरै थप्छु, त्यसपछि घट्यो भने त डबल थपिदिन्छु भनेर यदि थाहा छ भने त you don't have to be afraid. तर थाहा छैन भने चाहिँ हेज गर्ने तरिका भनेको डाइभर्सिफाई गर्ने हो। सो लास्टली गोल्ड सिल्भर जस्तो प्रिसियस मेटल्सहरू बिसाइड्स इन्डस्ट्रियल मेटलहरू कपर, एल्युमिनियम, आइरन, जिङ्कको पनि प्राइस सोर हुनुको रिजन एक त अनसर्टेन्टी, मान्छेहरूमा फियर है, डलरको रेट घट्दै जानु जस्तो कुराहरू रहेछ। अबको टाइममा चाहिँ हामी के गर्दैनौँ भन्दा प्राइसलाई चेज गर्दैनौँ। यति कुरा बुझिसकेपछि बढ्दै गयो अब त किनिहाल्नुपर्छ अथवा फोमोमा पर्दैनौँ हामी है, उसले किन्यो म पनि किन्छु भनेर हामी किन्नमा गइहाल्दैनौँ। यदि मार्केटमा कुनै न्युज आउँछ अथवा गोल्ड सिल्भरको प्राइस बढ्छ घट्छ भने चाहिँ यसको पछाडि के कारणले घटेछ त, त्यसको अन्डरम्याथमा के स्टोरी भइरहेछ, युएसले के गरिरहेछ, चाइनाले के गरिरहेछ, अथवा अरू कुनै ठुलो पावर हाउसहरूले के डिसिजन लिइरहेछन् र त्यसले गर्दा गोल्डको, सिल्भरको अथवा अरू कुनै पनि मेटलको प्राइसमा करेक्सन अथवा इन्क्रिज भयो भनेर हामी बुझ्छौँ अनि मात्रै इन्भेस्ट गर्ने नगर्ने आफै डिसिजन गर्छौँ। मैले यति भनिराख्दा यो भिडियो तपाईँको लागि इन्भेस्टमेन्ट एडभाइस होइन, this is only for information purpose है। पास्टको ट्रेन्डहरू हेऱ्यौँ हामीले, भोलिको दिनमा मार्केट के हुन्छ I don't know, I simply don't know. यति भन्दै if you found this video helpful, don't forget to subscribe and like, comment also. Thank you.